एमसीसी राष्ट्रघाती बनाउन म अरू कुरालाई आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती भन्ने, राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई। पहिले पढ्नु पऱ्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेरेर काहीँ राष्ट्रघाती देखाएको छैन। म पनि चाहन्छु काहीँ राष्ट्रघाती देखाएको छ। म किन, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लागि लडेको, राष्ट्रको लागि लडेको मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सैन्य किन गरौँला? यस कारण चाहिँ हामी यसमा चाहिँ एउटा कुरा के छ भने यस सम्बन्धमा सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ एकदमै यो चाहिँ नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, जो अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तैँले मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो क्या यो कुराहरू। त्यसै कारण चाहिँ यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ बिल पास गराउनेछौँ।
मैले नपढ्या भन्ने हो नि, म ल्याउनुहोस् दस्तावेजै ल्याएर चाहिँ नि म तपाईँहरूलाई कहाँ कहाँ कमजोरी छ भनेर देखाइदिन्छु, होइन? अब देउबाजीले त्यो भनेको कुरा देउबाजीले कति पढ्नु भएको छ थाहा छैन मलाई। त्यो त केपी ओली पनि भन्छ, ए पढ्दै नपढेका भन्थे केपी ओली हिजै, होइन? संसदमै बोल्थे पढ्दै नपढिकन विरोध गर्ने। केपी ओलीले पढे र हामीले पढे हेर्ने हो भने अनि त्यहीँ गएर जाँच गर्ने।